अहिले भर्खरै हामीले बाटोमा देख्यौँ यो केबल कार निर्माणको लागि भनेर रुखहरू काटिराखेको, अनि पानी पर्दाखेरि भक्तजनहरू नभिजुन् भनेर त्यो एक ढङ्गको छानाहरू पनि बनाइराखेको, एकदमै कठिनाइपूर्वक फलामका रडहरू बोकेर मान्छेहरू आइराख्नु भएको पनि देखियो। यो ठाउँ र यस्तो ठाउँहरू भनेको के हुन्छ भने संसारभरिकै इतिहास हेर्दा र खास गरी हाम्रो नेपाल, भारत, इभन चिनले पनि आफ्ना यस्ता ऐतिहासिक, पुरातात्विक, धार्मिक महत्त्वका ठाउँहरूलाई चाहिँ धेरै धेरै संरक्षण गरेका हुन्छन् र त्यसलाई एउटा जस्तो यसलाई धार्मिक पर्यटनको रूपमा त्यति मात्रै होइन, यो पाथीभरालाई त पर्यावरणीय पर्यटनको रूपमा पनि विकास गर्न सकिने रहेछ। अहिले धेरै मान्छेहरू अलिकति डाँडामा यसो हाइकिङ जाने, अलिकति रिफ्रेस हुने भन्छन् भने यो त नेचुरल्ली नै यति ठुलो, त्यो उकालो आउँदा नै धेरै साधना गर्नुपर्ने गरेको यो, त्यसलाई गर्दाखेरि यसलाई पर्यावरणीय वातावरणीय हिसाबले पनि धार्मिक हिसाबले पनि यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा, धार्मिक पर्यटन र पर्यावरणीय पर्यटनको रूपमा विकास गर्न सकिन्छ भन्ने मलाई लाग्यो। र यो हरेक सिँढीमा जुन ढुङ्गा बिछाइएको छ त्यो एकदमै मलाई त त्यो कल्पना पनि गर्न सक्दिनँ कि यति धेरै मानिसको मलाई लाग्छ जेनेरेसन बाई जेनेरेसन यहाँ लगानी भएको छ यो ठाउँलाई राम्रो बनाउने। मैले सुनेको योभन्दा अगाडि त यहाँ आउन त अति कठिन थियो, बस्ने ठाउँहरू हुँदैन थियो, खान पाइने ठाउँहरू हुँदैन थियो, आराम गर्ने ठाउँहरू हुँदैन थियो। आज ठाउँ ठाउँमा जुन फलैँचा बनेका छन् यो क्षेत्रको विकासका लागि मलाई लाग्छ जेनेरेसन बाई जेनेरेसन यति धेरै इन्भेस्ट भएको छ त्यहाँ, मानिसहरूको पसिना, मानिसहरूको आस्था, श्रद्धा, त्यो कुरालाई चाहिँ एकदमै धेरै प्रवर्धन गर्न जरुरी छ। र अहिले अब लुकाउने कुरा छैन, अहिले बहस पनि चलिरहेको छ, यो केबल कार बन्ने नबन्ने भन्ने कुराहरू भइरहेको छ। यसमा चाहिँ सबैले ध्यान के दिनुपर्छ जस्तो मलाई लाग्छ भने हाम्रो पुरानो जुन यसको महत्त्व छ, पुरानो सौन्दर्य छ, पुरानो ब्युटी छ, त्यो ब्युटीलाई काहीँ पनि नयाँ संरचनाले, नयाँ चिजले त्यो नमरोस् भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। यो बाटोमा जुन लामो समयदेखि इन्भेस्ट गर्नुभएको, लगानी गर्नुभएको धेरै लगानीकर्ताहरूका व्यवसायहरू मैले देखेँ। ती व्यवसायहरू कसरी प्रवर्धन हुन्छन्, ती व्यवसायहरू सुक्छन् कि सुक्दैनन् भन्ने स्थानीयवासीको चिन्तालाई पनि सम्बोधन गर्नुपर्छ। विकासको पनि विरोध गर्ने कुरा आउँदैन, तर यो यस्तो नहोस् कि खालि सेल्फी डाँडो जस्तो नहोस् भोलि त्यो हामीले अर्को कुनै केबल कारको मात्रै उ गर्दाखेरि र विकासको विरोध गर्ने कुराहरू पनि आउँदैन। तर त्यो भोलि यो विकास आइसकेपछि यसबाट प्राप्त हुने आम्दानी, इभन सिधै भन्दाखेरि केबल कारबाट प्राप्त हुने आम्दानी त्यो कुनै व्यक्तिमा मात्रै जान्छ कि भोलि यहाँको कम्युनिटीले, देशले, जनताले त्यसको बेनिफिट पाउँछ भन्ने कुराको चाहिँ समग्र यो ताप्लेजुङ पाँच थरका स्थानीय तहहरूले, जनप्रतिनिधिहरूले, यहाँका सरकारवालाहरूले, यो मन्दिर संरक्षणका लागि बनेका सङ्घ संस्थाहरूले सबैले त्यो कुरामा चाहिँ ध्यान दिएर पर्यावरण पनि जोगाउने गरी, इतिहास पनि जोगाउने गरी र विकास पनि हुने गरीको कुनै उपाय खोज्नुपर्छ। यसका लागि चाहिँ बहस जरुरी छ भन्ने लाग्छ।
नागरिकको संचार, आमसंचार.com।